डाक्टर आउनुहुन्छ, सम्पर्क राखेर आफ्ना रोगहरूको बारेमा निदान गर्नुहुन म विनम्र अनुरोध गर्दछु। यसै बीचमा अब दोस्रो सेटको खेल हुन गइरहेको छ। कोर्टको दक्षिणपट्टि पहेँलो ड्रेसमा कावासोतीको टिम नगरपालिका, त्यस्तै उत्तरपट्टि सेतो भेस्टमा वालिङ नगरपालिकाको टिम।
बढी मजा पाइयो।
पहिलो सर्भिसबाट रिसिभ हुन सकेन। पहिलो 1 लभ कावासोती। सर्भिस गर्दै कावासोतीको यो भिसिल सर्भिस रिसिभ भएको छ। यसलाई उठाइदिएका छन्, अट्याकको तयारी क्विक हानेका थिए, त्यसलाई पनि ल्याउँदैछन्। स्याबास वालिङ, निकै कडा प्रहार गर्दै कटआउट भएर बल बाहिर गयो। पोइन्ट कावासोती 2 लभ। नेट र पोइन्ट लगातार बढ्दै 3 लभ। कावासोतीको यो सर्भिस रिसिभ भएको छ। राम्रो प्लेस, यसलाई पनि उठाइदिएका छन्। निकै कडा प्रहार। यी त स्टिल बडी हुन्, जताबाट पनि स्टिलले हानेको वज्र समान हान्दै आफ्नो पक्षमा पोइन्ट ल्याउँदै 4 लभ। सर्भिस आउट। यसरी आउट भएर पोइन्ट लिएको छ वालिङले 1-4। 1 नम्बरकै खेलाडीले सर्भिस गर्दै कावासोतीको अहिले वालिङको यो सर्भिस रिसिभ भएको छ। प्लेस उठाइदिएका छन्। लेफ्ट, त्यसलाई पनि उठाइदिएका छन्। निकै मिलाएर लेफ्ट अट्याक, त्यो पनि सफल हुन सकेन। घम्सा घम्सी दुवैतिरबाट चाहिँ भइरहेको छ। लेफ्ट अट्याकको लागि आइसकेको छ प्लेस, त्यसलाई पनि उठाइदिएका छन्। यहाँ डाक्टर र वैद्यको कमी छैन, निकै घम्सा घम्सी। यसै बिचमा प्रहार गर्दै पोइन्ट वालिङ 2-4। सर्भिस गर्दै वालिङको तर्फबाट यो सर्भिस रिसिभ भएको छ। निकै राम्रो सर्भिस थियो। निकै बिग्रेको बललाई समार्दै बनाउँदै यसलाई चाहिँ प्लेस गरेका थिए, त्यसलाई पनि उठाइदिएका छन्। फेरि प्लेस, प्लेसमाथि प्लेस, हरेक प्लेसको 3-4। दुईटा गुरु हुनुहुन्छ, एकातिर चाहिँ 4 छ, एकातिर 3 अङ्क छ। दुईटा गुरु आफ्नो आफ्नो चाहिँ अङ्कलाई समातेर बस्नु भएको छ, हेर्नु छ। यसै बिचमा सर्भिस वालिङ। र पोइन्ट वालिङ 4-4 बराबर। एक एक पोइन्टको लागि फलामको चिउरा छ, कोही कोही भन्दा कम छैन, हम किसी से कम नहीं। हेर्नु छ वालिङको यो सानो बाबुको यो लेफ्ट अट्याक उठाइदिएका छन्। 6 नम्बरको यो रेज हुँदै क्रस प्लेस, त्यसलाई पनि त्यो प्लेस, हरेक प्लेस, हर मर्ज की दवा, हर मर्ज की दवा, यसलाई पनि उठाइदिएका छन्, त्यसलाई पनि उठाइदिएका छन्। हेर्नु छ त्रास नै हो। पहिलो पटक खेलमा वालिङले दबाव बढाउँदै एक अङ्कले अगाडि गएको छ। पहिलो पटक एक अङ्क अगाडि गएको छ। 5-4। सर्भिस गर्दै 1 नम्बरका खेलाडी वालिङका सबभन्दा होचा खेलाडी, तर निकै राम्रो सर्भिस छ उहाँको।
लेफ्ट अट्याक, त्यसलाई पनि उठाइदिएका छन्। अब अट्याकको तयारी वालिङको, तर प्लेस भएको छ, त्यसलाई पनि चान्स बलमा लेफ्ट अट्याक, निकै कडा प्रहार गर्दै अनुभवी खेलाडी किरण गुरुङ, 14 नम्बरका खेलाडी सर्भिस कोर्टमा जाँदै। दुईटै टिमको 5-5 बराबर। निकै राम्रो, निकै राम्रो कडा प्रहार। ओ, फुल जस्तो उठाइदिए। ओ, प्लेस भएको छ त्यसलाई पनि। शाबास, वालिङको खेल पनि प्लेस गर्दैछन्, हरेक पटक त्यसलाई पनि ब्लक गरिदिएका छन्। यसै बिचमा यो दसका दम हाल्न सकेनन्। यसरी वालिङतिर पोइन्ट गयो 6-5, 6-5। दोस्रो सेटको खेल यो। अहिलेसम्म चाहिँ स्थिति 6-6 बराबर। यो टाइम आउट लिएका छन्। निकै खम्साखम्सी, रोचक, सङ्घर्षपूर्ण, रोमाञ्चित गरिदिनु पर्ने आज दर्शकहरूलाई पनि सपनामा पनि यो खेल देखिनेछ। अब चाहिँ एक वर्षमा देखिने माघी फेरि आउने यस्तो खेल देखाउनुहोस्, सबको मन मस्तिष्कमा तपाईँ प्रवेश गर्नुहोस्। जित हार आफ्नो ठाउँमा छ, खेल यस्तो प्रदर्शन गर्नुहोस् कि एक वर्षसम्म चाहिँ तपाईँको त्यो छाप दर्शकको मनमुटुमा बसिरहोस्। सर्भिस गर्दै कावासोती सर्भिस। केही देखाएर एकदम अनुभवी खेलाडीको अगाडि बुद्धि यस्य बलम तस्य, बुद्धि नै बल हो, प्रयोग गर्दै खाली ठाउँ फरक एक पोइन्टले फेरि अगाडि 7-6। र यो सर्भिस बाहिर गयो र यसरी पोइन्ट फेरि 7-7 बराबर। यसै बिचमा यो वालिङको प्लेस उठाइदिएका छन्, त्यसबाट राम्रो एक अङ्कले फेरि कावासोती अगाडि। यो तराजु कहिले यता कहिले उता, कब क्या हो किसने जाना। सर्भिसमा कावासोती। ओ, निकै कडा, उहाँको कडा प्रहार पनि र आवाज पनि त्यत्तिकै कडा थियो। ओ गरेर हान्नुभयो र मलाई हेरेर मुस्कुराउनु पनि भयो, मलाई मजा आयो। यसै बिचमा
सब
यो त जिरे खुर्सानी रहेछ।
आयो पुतले।
टिटिके अब आफ्नो पावर देखाउने पालो वालिङको। राम्रो रिसिभ। हामी त मेलाको गेम भएको हुँदाखेरि रोमाञ्चित र आनन्दित हुनलाई यसै बिचमा यो सर्भिस भएको छ।
Third line, third line.
आउट। अहिले चाहिँ बोर्डमा 9-9 बराबर।
Third line, third line. Third line.
निकै उत्साहित, निकै उत्साहित र चान्समा डान्स गर्दाखेरि अलिकति चाहिँ बिग्रियो। अब दोहोरो अङ्कमा प्रवेश कावासोती 1 र 0 10, 10 र 9।
म्युजिक मिलेन।
सर्भिस कावासोती रिसिभ भएको छ, अट्याकको तयारी। 10 10 बराबर, 10 इक्वल। यसै बिचमा सर्भिसमा वालिङ।
Malambu third line.
14 नम्बरको घातक प्रहार। यदि त्यसको बिचमा कोही आयो भनेदेखि बलले नै केही अङ्गभङ्ग गरिदिने जस्तो त्यस्तो किसिमको कडा प्रहार। यसै बिचमा सर्भिस रिसिभ भएको छ र कम छैन, कम छैन वालिङ। यो 8 नम्बर घातक प्रहार गर्दै पृथ्वीलाई डोलायमान गर्दै, अहिले स्वस्थानीमा भन्छ पृथ्वीलाई कम्प गराएर डोलायमान गराउँदै आउनुभयो। यसै बिचमा सर्भिस गर्दै यी हाम्रा भाइ यो सर्भिस गरेका छन्। रिसिभ भएको छ, अट्याकको तयारी। र यसरी ब्लकआउट हुँदै पोइन्ट कावासोती 12-11। 14 नम्बरका किरण गुरु सर्भिस कोर्टमा। यसै बिचमा यो सर्भिस रिसिभ भएको छ, अट्याकको तयारी। यो ओभरले
ल ल क्यामेरा देखाम त री गरेर।
री री यहाँ छ, यहाँ छ, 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 यहाँ छ।
देखैबा।
ल DRS।
ल ल ल री गरेर देखाम।
अब
औसे प्रतापपुर के बेला में गल
नहीं पढ्यो, पढेकोले यसै गरेन क्या।
हामीसित चाहिँ रिभ्यू गर्ने त्यो यन्त्र छैन बाबु, त्यस बेलाको
प्रतापपुर के जब होत रहे तब गाल
यहाँ छ के, यहाँ छ, ए तरिका के गर्ने हो?
निर्णय भएको थियो। अत यसलाई चाहिँ खेल भावनाले अगाडि बढाउँदै जाउँ, खेललाई अगाडि बढाउँ,
एकदम स्लो मोशन हो के लौकी धीरे धीरे।
खेललाई खेल भावनाले।
ल सर, सर, ल निर्णायक नेसनल रेफ्री बानी ल डिसिजन गर है तेरिका गेम।
र भाइहरू खेल भावनाले एम्पायर र रेफ्रीको निर्णयलाई स्वीकार गरेर खेल भावनाले खेल्नुहोस्। खेल आफ्नो पक्षमा आउँछ, तर खेल भावनाले हामी खेलौँ।
खेला खेला खेला।
हुनेछ।
ओइ!
के हजुर मागत रहे हो।
ये तो लास्ट लास्ट में तो उरी किच किच करे यार।
हाम्रो चिफ रेफ्री
जनिया बवाल बोलत अरे दारू पी के आइल जैसे लागत।
आपसमा सौहार्दपूर्ण वातावरणमा खेललाई अगाडि बढाउने र
हम त भुला गेली यार, का कैसे कैसे का भइल।
ए ल री करा था यार, है ते ढेर किचकिच हो गेल यार। ए यार
हामीले रिप्ले गरेर देखाउने त्यो यन्त्र र त्यो साधन हामीसित छैन, नत्र हामी रिप्लेमा जान्थ्यौँ र यो गेमलाई रिप्लेमा जाँदाखेरि जे देखिन्थ्यो त्यो हुन्थ्यो।
नेक्स्ट इयर हुन्छ, नेक्स्ट इयर।
तर अहिले चाहिँ हाम्रो यो कोर्टमा त्यस्ता साधनहरू छैनन्। आँखाले जे देख्यो, निर्णय जे भयो त्यसलाई चाहिँ हेरेर अगाडि बढ्नुपर्छ र त्यसैलाई
ल ल ल ल ल ठिक भयो ल, ह्याप्पी होला, ह्याप्पी होला।
ल ल समाप्त गरौँ अब, खेल्दैन भने।
यो हामी हाम्रो मेलाको
Happy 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 ल
गेम हो, माघी महोत्सवको गेम हो र यसमा राष्ट्रिय स्तरको त्यस्ता चाहिँ संसाधनहरू
छन्।
हौ का
रिप्ले गर्ने ठाउँहरू छैनन्
निबरौआ बैठ के पूरा पलथी मार के बैठ जाले बाबा।
र तपाईँको चिठीमा लेखेकै होला रेफ्रीको निर्णय अन्तिम हुनेछ, त्यसलाई चाहिँ हृदयङ्गम गरेर अनुशासनको पालना गर्दै आफ्नो वालिङको नाम राख्दै जित हार आफ्नो ठाउँमा छ, तर गेमको प्रतिभा र चाहिँ आफ्नो कुशलता, आफ्नो क्षमता र आफ्नो स्किलहरूलाई देखाउनको लागि तयार भएर यो दर्शकको मन जित्नुहोस्, दर्शकको मन जित्नुहोस् तपाईँले।
रेफ्रीको निर्णय नेक्स्ट इयर अब 360 क्यामेरा चाहियो यहाँ।
कृपया म हार्दिक अनुरोध गर्दछु।
अरे सेरा गएन यार।
अरे
औरी पिटिया त कच कच।
ना ना सेरा जाना देहिया सेरा देख नहीं मजा आवा ठंडा ला। सेरा दिए ना थकल देहिया सेरा दी तो फिर नहीं मारी मारी कर। खेला खेला।
ए दे दा यार नम्बर, ओ दे दा यार, बराबर करला तब जितली है क्या कहीं।
ए अभी ले हारियो गइल त कोन कोनो जीतियो। का फेर रिबल करा दबो तब।
ऊ हेरेको लागि बैठलले बात ओकर बात काहे नहीं मानता नहीं,
हाम्रो प्रमुख मेला क्लबका हाम्रा अध्यक्षजी त्यहाँ हुनुहुन्छ र समितिको आफ्नो निर्णय हुनेछ र त्यो हेर्दाखेरि री गर्ने जस्तो त्यहाँ सहमति भएको छ।
ओकर हेरेको लागि बैठल बा उ।
रिचेक गरिदिएपछि समस्या समाधान हुनेछ र यसलाई चाहिँ प्रविधि र त्यस्ता किसिमका चाहिँ हाम्रा साधन
अब
तो करे वो जीतले ना करे बॉलिंग।
नहुँदाखेरि मात्र अहिले क्लियर भएको थियो।
ओकर नहीं जीती है का कहीं।
रेफ्रीका आँखाले जे देखेका हुन्छन् त्यही नै हुन्छ। दुवै टिम संयमित भएर, अनुशासित भएर अब यो समितिको निर्णय जुन भएको छ त्यसलाई चाहिँ मान्ने गरी
अब तो हिनो किचकिच करे एकछिन,
खेललाई अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दछु र यसलाई चाहिँ
अब तो हिनो किचकिच करे पर्यो। अब त्यहाँ पनि गर्न पर्यो एकछिन।
हजुर गएर बस्नु।
ऊ त ओकै नै जिता दी तब त
होइन होइन, रेफ्रीसँग पनि मिस्टेक भइहाल्छ।
र यसरी अब त्यो बललाई हामी रिलिएछौँ, कसैलाई पोइन्ट दिएको छैनौँ र खेल पुनः स्टार्ट हुन गइरहेको छ।
भइहाल्छ के त्यति त।
दुवै टिम तयार, एक आपसमा चाहिँ एकदम जुझारु रूपले यस्तो खेल देखाउनुहोस्,
ओइ ओइ
दर्शकको मन जित्नुहोस्, दर्शकको मन मुटुमा बस्नुहोस्। सर्भिस हुँदैछ, यसै बिचमा यो सर्भिस रिसिभ भएको छ।
निकै राम्रो। ओ यस्तो बिचमा धेरै राम्रो दुवैतर्फबाट चाहिँ घन्टा चल्दैछ।
आउट भयो, आउट भयो, ल केही भएन।
12-12 बराबर। निकै घन्टा घन्टी 12-12 बराबर सर्भिस यसै बिचमा भएको छ। उठाइदिएका छन् यसै अट्याकको तयारी। ओ डाइभमाथि डाइभ, बेसमाथि चाहिँ छ एक बेसमाथि। 13-12। 12 नम्बरका खेलाडी निकै डिफेन्समा चाहिँ उत्तम, निकै कडा प्रहारहरूलाई पनि चुनौती दिँदै फुल जस्तै उठाउँदै यसै बिचमा खेलाडी परिवर्तन
मेन मुटु हो गेल उ नाइ रे त लिग।
सर्भिस कावासोती। 9 नम्बरका खेलाडी सर्भिस कोर्टमा।
13-12।
यो सर्भिस रिसिभ भएको छ र यो निकै राम्रो टचआउट गर्दै पोइन्ट आफ्नो पक्षमा 13-13 बराबर। 3 नम्बरका खेलाडी वालिङका सर्भिस कोर्टमा। रेफ्रीको इसारा सर्भिस। सर्भिस सर्भिसबाट नै प्लेस भएको थियो र त्यसलाई उठाउँदाखेरि पनि पेस नै भयो। गजब। त्यो बिचमा सर्भिस रिसिभ
चान्स आयो, चान्स 10 नम्बर।
टच आउट, point Kawasoti 15-13। निकै रोमाञ्चक। कब कब क्या हो किसने जाना। इसी बीच में सर्भिस रिसीव होता हुआ इसी बीच में कड़ा प्रहार ब्लक शेषनागको फणा जस्तै उठाएर बललाई चाहिँ छोपिदिए। पोइन्ट कावासोती 16-13। गेमलाई कसरी लाने, प्रतियोगितामा कसरी टिक्ने, नयाँ रणनीति र को तयारी। समय समाप्त। एक आपसमा जुझ्दै निकै कडा प्रहारहरू हुँदै सर्भिस कोर्टमा कावासोती। सर्भिस निकै राम्रो प्लेस गरेर एक पोइन्ट, 2 अंकको मात्र फरक।
अब प्लेस चाहिँ भएर
14-16। वालिङ 14, कावासोती 16। सर्भिस हुँदै वालिङ यो सर्भिस रिसिभ गर्दैछ। 17-14। यसै बिचमा सर्भिस कावासोती। यो भिसिल सर्भिस दर्शनीय हेर्न लायक र निकै कडा प्रहारहरूलाई खेलका आफ्ना आफ्ना स्किलले हान्ने, छोप्ने, उठाउने हरेक कलामा माहिर। यसै बिचमा सर्भिस गर्दै वालिङका खेलाडी ओभरहेड सर्भिस रिसिभ गरेका छन्। क्रस भएको छ, चान्स डान्स गर्न जानेनन् 9 नम्बरका खेलाडी चुके। हरेक चुकको एउटा नसिहत, एक अङ्क विरोधीलाई जान्छ। अङ्क बढ्दै 18-15। सर्भिस कावासोती। अङ्क थपिँदै 11 नम्बरका खेलाडी कावासोतीका सर्भिस कोर्टमा यो सर्भिस,
वालिङको हुटिङ भएन के, त्यही हो र हुटिङ दिन पर्यो वालिङलाई।
यो वालिङको रिसिभ निकै कडा, निकै कडा प्रहार, त्यसलाई पनि त्यस्तै उठाइदिए। लेफ्ट त्यसलाई पनि उठाएका छन्। प्लेस यो स्टिल बडीवाला निकै खतरनाक खेलाडी,
घनश्याम हो, घनश्याम यो।
यो त कालिया नाग हो, कालिया नाग। यसै बिचमा सर्भिस रिसिभ भएको छ, अट्याकको तयारी, भाइको अट्याक
Third line, third line,
out.
Third line दिएको भए यो पनि पोइन्ट हुन्थ्यो यार।
16-20, 4 अङ्कको फरक।
थर्ड लाइन यार, लाइन पोइन्ट
सर्भिस गर्दै वालिङ। यसै बिचमा रेफ्रीको इसारा, सर्भिस रिसिभ,
Place place.
Place गरेर बुद्धिले आफ्नो बुद्धिको प्रयोग गर्दै 17-20 टाइम आउट लिएका छन्। जित्नु छ दुईटै टिमलाई, जित्नु छ र हरेक कलाको प्रयोग, हरेक स्किलको प्रयोग, गुरुहरूको आदेश र चक्रव्यूहको रचना अब गुरु द्रोणाचार्यबाट अब हेरौँ के भएर आउँछ। यसै बिचमा दुईटै टिम फेरि आम्ने सामने।
5 point, 5 point.
Service गर्दै वाली,
Third line, third line.
Overhead service receive भएको छ। अट्याकको तयारी प्लेस गरेका छन्,
सेम खेल रहे यार।
क्रस गरेका छन्, निकै आकर्षक टप उठाइदिएका छन्। अब अट्याक गर्ने पालो, ओ त्यसलाई प्लेस गरे, त्यसलाई पनि उठाइदिए। हर मर्द की जवाब। 11-17। सर्भिस कावासोती, यो सर्भिस भएको छ, रिसिभ भएको छ। कडा प्रहार थियो, ब्लकले छेक्न सकेन, पोइन्ट आयो वालिङ। वालिङको सर्भिस, सर्भिस गर्दै यो भाइ वालिङका 1 नम्बर खेलाडी यो सर्भिस गरेका छन्, उठाइदिएका छन्। अट्याकको
Best of five होइन।
4 अङ्कको फरक छ। सर्भिस कावासोती रिसिभ भएको छ, निकै राम्रो। र यसलाई लगातार गर्दै स्कोर 5 अङ्कको फरक, 23-18। सर्भिस कावासोती। अट्याकको तयारी गर्दै वालिङ।
का हो गया देखा है, अनार हो गया।
आई।
प्लेस गरेर बुद्धि पुर्याए। पोइन्ट आफ्नो पक्षमा, एक अङ्क अगाडि, एक अङ्क बढाए, 19-23। निकै जोखिममा परेको छ अब वालिङ। 24-19. Last point, 1 point, be careful Waling.
छोड द।
एउटा अङ्क थप्यो, 20-24। पोइन्ट वालिङ, 21-24। टाइम आउट लिएको छ कावासोतीले। कावासोतीले एक अङ्क ल्यायो भने यो सेट जित्नेछ र सेमी फाइनलमा प्रवेश गर्नेछ भने अब वालिङलाई चुनौती, 4 अङ्क ल्याउनु पर्नेछ।
बैठा एकचोटि, लास्ट म्याच, लास्ट सेट भयो।
निकै राम्रो। ओहो, आँखा पनि तिरमिरी खायो। बल त भुइँमा खसेको देखिएको थियो, तर होइन रहेछ। यो पनि त हेर्नुहोस् तपाईँहरूले। ओहो, कति दर्शकको भुइँमा खसेको बल होइन रहेछ, होइन रहेछ सर्भिस यसै बिचमा। यस्तो चमत्कार, भुइँमा खसेको बल आँखाले देख्छ, तर होइन रहेछ, होइन रहेछ। निकै राम्रो खेल, दर्शनीय, आकर्षक र